हेलो स्टुडेन्ट्स, ल आज हामी चाहिँ क्लास 9 को जुन साइमल्टेनियस इक्वेसन थियो त्यसको 12.2 एक्सर्साइजको चाहिँ हामी 14A नम्बरदेखिको सल्भ गर्छौँ। अब यहाँ चाहिँ हामीलाई भनेको छ, Janak started his bicycle journey from Kohalpur to Dhangadhi at 6 AM with an average speed of 21 kilometer per hour भनेको छ, हो किन? म पहिला यहाँ चाहिँ जम्मै कुरा उल्लेख गर्दै जान्छु अनि बुझ्न पनि सजिलो हुन्छ, थाहा हुन्छ। भनेपछि यहाँ चाहिँ हाम्रो के भनेको छ त? एभरेज स्पिड। त यहाँ चाहिँ हाम्रो average speed of Janak equals कति छ त? 21 kilometer per hour भयो। यहाँ हेर्ने, जनकले चाहिँ बिहानको समयमा चाहिँ उसले चाहिँ बाइसाइकल स्टार्ट गर्यो। कहाँबाट? कोहलपुरबाट धनगढीको लागि। र उसको चाहिँ एभरेज स्पिड कति छ? 21 kilometer per hour. 2 hours later, 2 घन्टापछि, Ganesh also started his journey from Kohalpur to Dhangadhi with an average speed of 28 kilometer per hour. अब यहाँ चाहिँ त्यसो भए एभरेज स्पिड अफ गणेश, गणेशको कति छ त भन्दाखेरि 28 kilometer per hour. ऊ चाहिँ 2 घन्टा पछि चाहिँ हिँडेको छ, ठिक छ। अब भनेको छ, how long did they take to reach Dhangadhi from Kohalpur? त्यसो भए उनीहरू दुवैजनालाई चाहिँ धनगढीबाट कोहलपुर जान कति समय लाग्यो त्यो भनेको छ। त यहाँ चाहिँ म नम्बरिङ गरेर सल्भ गर्दैछु फर्स्ट नम्बरको लागि। त यहाँ हामी पहिला गरिदिउँ, let the time taken by Janak be x hours and Ganesh be y hours. मैले चाहिँ यो एज्युम गरिदिएको है त। भनेपछि distance travelled by Janak, अब जनकले यसलाई म D1 भनेर सपोज गरिदिन्छु। भनेको के हुने भयो त? स्पिड जसलाई म S1 गरिदिन्छु उसको स्पिड र टाइमलाई चाहिँ म T1 गरिदिन्छु। भनेपछि कति भयो हेरौँ त। भनेको डिस्टान्स ट्राभल भनेको त स्पिड इन्टु टाइम टेकेन। त स्पिडलाई S1 गरिदिएँ, टाइमलाई T1 गरिदिएँ। भनेपछि स्पिड हाम्रो 21 किलोमिटर थियो, टाइम कति त एक्स, त 21 एक्स भयो, ठिक छ। त्यसै गरी डिस्टान्स ट्राभल्ड बाई गणेश, अब गणेशलाई डिफ्रेन्ट गर्नलाई म यसलाई चाहिँ D2 भनेर गरिदिन्छु अनि उसको स्पिडलाई चाहिँ म S2 भनेर एज्युम, टाइमलाई चाहिँ T2 भनेर एज्युम गरिदिन्छु। भनेपछि कति छ त? 28 वाइ भयो। अब हाम्रो चाहिँ फ्रम फर्स्ट कन्डिसन, अब पहिलो कन्डिसन अनुसार हेरौँ त। पहिलो कन्डिसन अनुसार हामीलाई के भनेको छ त भन्दाखेरि दुइटैको के छ त डिफ्रेन्स कतिको त? X minus y equals 2 भन्नाले x equals 2 plus y। यसलाई हामी फर्स्ट इक्वेसन मानिदिउँ। अनि from second condition, दोस्रो कन्डिसन अनुसार के भनेको छ त भन्दाखेरि यो जुन छ दुवैको टाइम डिस्टान्स जुन छ नि बराबर छ नि त, or 21x equals 28y or अब यहाँ हेरौँ त, यो सेभेनले दुइटैमा डिभाइड गरिदिँदाखेरि यो सेभेन थ्री जा भयो, यो सेभेन फोर जा, त 3x equals 4y। यसलाई म सेकेन्ड इक्वेसन मानिदिन्छु, भयो। अब चाहिँ substituting the value of x equals 2 plus y in equation 2, we get, सेकेन्डमा हामी सब्सटिच्युट गरौँ है त। त 3 अनि एक्सको ठाउँमा 2 प्लस वाइ, यतापट्टिको जस्ता हो त्यस्तै, or 6 plus 3y equals 4y or 3y minus 4y equals minus 6 or minus y equals minus 6, therefore y equals कति आयो? 6 भयो। अब चाहिँ हामी now putting the value of y equals 6 In equation 1 we get, अब फर्स्टमा राखौँ त x equals 2 plus y थियो त 2 प्लस 6 गर्दाखेरि कति आयो? 8, ठिक छ। Therefore Janak took 8 hours and Ganesh took 6 hours to reach Dhangadhi from Kohalpur भयो। यो हाम्रो फर्स्टको लागि भयो, फर्स्ट नम्बरको। अब अगाडिको हेरौँ। ओके, म यहाँ मैले अफ गर्दै रहेछु, प्ले नै गरिनँ, म यहाँ लेखेको छु, म त्यही बुझाइदिन्छु है त। सेकेन्डमा हाम्रो जुन भनेको छ नि, Janak started his journey at 6 AM, he reached Dhangadhi after 8 hours, 8 घन्टापछि पुग्यो। So 6 AM plus 8 hours, अब यसलाई अपरेट गर्दाखेरि त कति भयो? 2 PM भनेपछि 2 बजे पुग्ने भयो। त्यसै गरी Ganesh started his journey at 8 AM, therefore he reached Dhangadhi after 6 hours, 6 घन्टापछि पुग्यो भनेपछि 8 र 6 गर्दाखेरि कति भयो? 14 भनेको 2 बजेको पछि 2 बजे पुग्यो। अब distance between Kohalpur and Dhangadhi भनेको डिस्टान्स ट्राभल्ड बाई देम, अब कति छ त? 21 यक्स किलोमिटर, त 21 इन्टु यक्स भनेको 8 थियो, सल्भ गर्दा कति आयो? 168 किलोमिटर। यो हाम्रो आन्सर, ठिक छ। यो मैले किन उ भयो भने नि, मैले यहाँ चाहिँ पज गरेको थिएँ, प्ले गर्न पाइनँ, जसले गर्दाखेरि चाहिँ यो चाहिँ मैले लेखिसकेँ र अनि फेरि रिपिट गरिदिएको है त।
हामी चाहिँ 14 को बी नम्बर सल्भ गर्छौँ। यहाँ हेरौँ, यहाँ हामीलाई दिएको छ Upendra started his motor bike journey from Damak to Rajbiraj at 2 PM with an average speed of 36 kilometer per hour. म यहाँ इन्फर्मेसन पनि लेख्दै जान्छु, जसले गर्दा सजिलो हुन्छ है त, दुईपल्ट पढ्नु पर्दैन। यहाँ चाहिँ हाम्रो गिभनमा माथि जस्तै छ, त यहाँनिर हाम्रो चाहिँ स्पिड, एभरेज स्पिड भनेको छ, भनेपछि एभरेज स्पिड अफ उपेन्द्र, उपेन्द्रको एभरेज स्पिड कति छ भन्दाखेरि 36 किलोमिटर पर आवर। र त्यसै गरी अब हेर्ने, an hour later Tashi also started his journey from Damak to Rajbiraj with a uniform speed of 54 kilometer per hour. अब चाहिँ एभरेज स्पिड अफ तासी, तासीको कति छ त भन्दाखेरि चाहिँ 54 किलोमिटर पर आवर दिएको छ भयो। अब हाम्रो चाहिँ यहाँ हेरौँ, and they reached Rajbiraj at the same time, र त्यस पछाडि चाहिँ उनीहरू चाहिँ एकै समयमा चाहिँ राजविराज पुगेका छन्। How long did they take to reach Rajbiraj from Damak? अब यो निकाल्नु छ त, त्यसको लागि हेरौँ कसरी गर्ने। त यहाँ हामी चाहिँ पहिला के गरिदिउँ, let the time taken by Upendra be x hours and Tashi be y hours, ठिक छ। अब चाहिँ यहाँनिर चाहिँ डिस्टेन्स ट्राभल्ड बाई उपेन्द्र, जसलाई हामी चाहिँ D1 ले रिप्रेजेन्ट गरिदिउँ, equals speed S1 into time S2, ठिक छ। अनि इक्वल्स हेरौँ, स्पिडमा त हाम्रो कति थियो 36, अनि टाइम कति यक्स भनेपछि 36 यक्स भयो। अब त्यसो भए डिस्टेन्स ट्राभल्ड बाई तासी, अब तासीको लागि डिफ्रेन्ट गर्नलाई चाहिँ म D2 भनेर राखिदिन्छु। भनेपछि स्पिडमा चाहिँ S2, time चाहिँ यो टाइमको है, टाइम T1 गरिदिउँ, यो T1 हो, T1, अनि यसको चाहिँ यो T2। त यहाँ कति हुने भयो 54 y भयो।
यो टाइमको है, टाइमको चाहिँ T1 अनि यसको अर्कोमा चाहिँ T2 भनेर मैले रिप्रेजेन्ट गरिदिएँ। अब चाहिँ यहाँ चाहिँ हाम्रो फ्रम फर्स्ट कन्डिसन, अब पहिलो कन्डिसन अनुसार, फ्रम फर्स्ट कन्डिसन, पहिलो कन्डिसन अनुसार हामीलाई के दिएको छ त भन्दाखेरि यिनीहरू दुवैको बिचको डिफरेन्स कति त? 1 घन्टा हो कि न? भनेपछि from first condition x minus y equals 1 त x equals y plus 1, यसलाई म इक्वेसन ए भनेर राखिदिन्छु, 1 राख्दिनँ किनभने यहाँ रोमन नम्बरमा छ, त्यही भएर, ठिक छ। अब from second condition, अब दोस्रो कन्डिसन अनुसार अब यहाँ के भनेको छ त? दुवैजना एकै समयमा पुग्छन् भनेको छ। भनेपछि D1 equals D2 or यसैपछिको स्टेप यता लेखिरहेको छु है त। और अब हेरौँ, D1 भनेको कति थियो? D1 भनेको 36 x equals यो 54 y। अब फेरि यसपछिको स्टेप यहाँ तल नहेरेर मैले होरिजेन्टल गर्दैछु है त। अब यहाँ हेरौँ त, यसमा चाहिँ दुईटैमा कुन नम्बरले जान्छ डिभाइड? 18। त 2x equals 3y, यसलाई म इक्वेसन बी भनेर राखिदिन्छु, भयो। अब चाहिँ substituting the value of x equals y plus 1 in equation B, we get, अब जुन छ b को 2x equals 3y छ त or यहाँनिर चाहिँ x को भ्यालु दिएछ कति? Y plus 1, ठिक छ। Or 2y plus 2 equals 3y or 2y minus 3y equals minus 2 or minus y equals minus 2, therefore y equals कति आयो? 2। Y को त आयो यति। अब यसपछिको यहाँ म गरिदिरहेको छु। Now putting the value of y equals 2 in equation A, we get, त यहाँनिर चाहिँ x equals y plus 1 छ भने equals 2 plus 1 गर्दाखेरि कति आयो? 3, ठिक छ। Therefore Upendra took 3 hours and Tashi took 2 hours to reach Rajbiraj from Damak. दमकबाट चाहिँ राजविराज पुग्नलाई चाहिँ उपेन्द्रलाई 3 घन्टा, तासीलाई चाहिँ 2 घन्टा लागेको छ, ठिक छ। यो हाम्रो फर्स्ट नम्बरको भयो यति। अब चाहिँ अगाडि हेरौँ त, at what time would they meet each other भनेको छ, हो कि न? अब यसको लागि चाहिँ म यहाँ सेकेन्ड नम्बरको भनेर हेरौँ। यहाँनिर चाहिँ Upendra started his journey at 2 p.m. Therefore he reached Rajbiraj at 2 p.m. plus 3 hours. अब 2मा 3 जोड्दाखेरि कति भयो त? 5। भनेपछि 5 PM, बेलुकाको 5 बजी चाहिँ पुगेछ। त्यसै गरी Tashi started his journey at 3 PM, 1 घन्टा ढिलो गएको थियो नि त। अब उपेन्द्र 2मा छ भने तासी चाहिँ 3मा। Therefore he reached Rajbiraj at 3 PM plus 2 hours गर्दाखेरि कति त? 5 PM भयो। भनेपछि दुवैजना, therefore they would meet They would meet each other at 5 PM। बेलुकाको 5 बजी चाहिँ दुवैको भेट हुने भयो, ठिक छ। अब भनेको छ एस्टिमेट, 3 नम्बरमा हामीलाई भनेको छ estimate the driving distance between Rajbiraj from Damak भनेपछि अब उनीहरूले ट्राभल गरेको जति डिस्टान्स छ त्यही नै हुन्छ। भनेपछि the driving distance between Rajbiraj from Damak, अब यहाँ ठाउँ छैन, म equal to the distance traveled by them हुन्छ। भनेपछि कति भयो त भन्दाखेरि 36 यक्स छ, जसलाई हामी 36 इन्टु यक्स भनेको कति थियो 3, भनेपछि यो कति भयो यो किलोमिटरमा है त, भनेपछि 108 किलोमिटर यो हाम्रो आन्सर भयो, ठिक छ। ओके, अब चाहिँ सी नम्बरमा हेरौँ। Two cars were coming from two different places situated just in the opposite direction. The average speed of the car is 5 km per hour more than that of another one and they started their journey in the same time. म यहाँ लेखिदिरहेको छु है त, अनि सजिलो हुन्छ। यहाँ चाहिँ हाम्रो दुईटा कार छ जुन चाहिँ दुईटा ठाउँबाट अपोजिट डाइरेक्सनबाट आइरहेको छ, जसमध्ये एउटा कारको चाहिँ है स्पिड, एउटाको चाहिँ बढी स्पिड छ, एउटाको कम छ। जो चाहिँ फास्टर कार छ उसको चाहिँ स्पिड जुन छ 5 किलोमिटर बढी रहेछ, उसको स्पिड चाहिँ 5 किलोमिटर बढी रहेछ को भन्दा, स्लोअर कार भन्दा, हो कि हैन। अब भनेको छ the distance between the places is 500 kilometer र उनीहरूले जुन ट्राभल गरेको डिस्टान्स छ त्यो चाहिँ कति रहेछ त 500 किलोमिटर र तिनीहरू 4 घन्टापछि एकैचोटि उनीहरूको भेट भयो। फाइन्ड their speed भनेको छ, उनीहरूको स्पिड निकाल्न भनेको छ र if the speed of the faster car is reduced by 25 kilometer per hour, they meet each other after 5 hours, justify it भनेको छ, हो कि हैन। त अब यहाँनिर चाहिँ म यहाँ सल्भ गरेर देखाइदिन्छु। यहाँ म पहिला चाहिँ एज्युम गरिदिन्छु, let the speed of the faster car be x kilometer per hour अनि त्यसै गरी let the speed of the slower car be y kilometer per hour, ठिक छ। अब from first condition, अब पहिलो कन्डिसन अनुसार यहाँलाई चाहिँ हामीलाई के दिएको छ त x minus y equals 5। यो के हो भन्दाखेरि जुन स्पिड फास्टर कार भन्दा स्लोअर कारको डिफरेन्स कति छ त 5 किलोमिटर पर आवर, त x minus y equals 5 गरिदिएको छु, ठिक छ। यसलाई म इक्वेसन 1 गरिदिन्छु। अनि फ्रम सेकेन्ड कन्डिसन, अब दोस्रो कन्डिसन अनुसार यहाँ हामीलाई के भनेको छ त भन्दाखेरि 4 घन्टापछि चाहिँ उनीहरूको चाहिँ भेट हुन्छ भनेपछि दुवै कार मिलेर, त हेरौँ त दुईटै कार मिल्यो भने त x plus y speed दुईटैको गर्दाखेरि अब 4 घन्टापछि यिनीहरूले जुन ट्राभल गरेको डिस्टान्स छ त्यो कति त 500 किलोमिटर, 500, ठिक छ। त or x plus y equals 500 over 4 or x plus y equals, यसलाई काट्दाखेरि कति आयो 125। यसलाई म सेकेन्ड इक्वेसन राखिदिन्छु, ठिक छ। अब एडिङ इक्वेसन यहाँ चाहिँ यो 1 र 2 दिएको छ, म यसलाई चाहिँ ए र बी राखिदिन्छु है त। यहाँ नम्बरमा दिएको छ त्यही भएर म यसलाई डिफ्रेन्ट गर्न ए र बी राखिदिन्छु। Adding equation A and B we get, A र बी लाई एड गर्यो भने x minus y equals 5 अनि x plus y equals 125। त एड गर्दाखेरि यो त क्यान्सल भयो, 2x equals 130 or X equals 130 by 2, therefore x equals कति आयो? 65। ठिक छ। अब यसपछिको स्टेप म यता गरिदिन्छु है त। Now putting the value of x equals 65 in equation B, we get, अब सेकेन्डमा हेरौँ त, x plus y equals 125 थियो और x को 65 plus y equals 125 और y equals 125 minus 65, therefore y equals कति आयो? 60। ठिक छ, यो भयो। अब चाहिँ so the speed of the faster car is 65 kilometer per hour and the speed of the slower car is 60 kilometer per hour. Okay, यो चाहिँ हाम्रो थियो फर्स्ट नम्बरको लागि है त। अब सेकेन्डमा भनेको छ, यहाँनिर सेकेन्डको जुन छ नि, म यहाँ सेकेन्ड नम्बरको यहाँ गरिदिँदैछु। त यहाँनिर चाहिँ हामीलाई जुन भनेको छ त्यसलाई हेरौँ। यसले के भनेको छ भने speed of the faster car is reduced by 25 kilometer भनेपछि new speed of the faster car equals कति हुने भयो त? पहिला थियो 65, अहिले 65 minus 25 kilometer per hour गर्दाखेरि कति भयो? 40 किलोमिटर पर आवर। अनिखेरि स्लोवर कारको चाहिँ जस्ताको त्यस्तै छ भनेपछि न्यू रिलेटिभ स्पिड इक्वल्स कति भयो त? 60 kilometer per hour plus 40 kilometer per hour add गर्दाखेरि कति भयो? 100 kilometer per hour. अब हाम्रो चाहिँ time taken, the time equals total distance over new relative speed। ठिक छ, भनेपछि यो कति भयो? 500 kilometer over 100 kilometer per hour गर्दाखेरि कति आयो? 5 आवर्स। ठिक छ। Therefore the calculated time exactly matches the statements. यहाँ जुन भनेको थियो कि फास्टर कारको स्पिड चाहिँ 25 किलोमिटर प्रति घन्टाले घटायो भने 5 घन्टापछि उनीहरूको भेट भयो। अब यो स्टेटमेन्ट ट्रु छ कि फल्स छ के छ त्यो निकाल्न भनेको छ। भनेपछि उसले जुन भनेको छ त्यो चाहिँ एक्ज्याक्टली म्याच गरेर हेरौँ। 5 घन्टापछि चाहिँ उनीहरूको चाहिँ फेरि के भयो त? भेट हुने भयो। ठिक छ, ल ओके, यसरी हामीले चाहिँ 14 नम्बर पनि सल्भ गऱ्यौँ। अब योभन्दा अगाडि चाहिँ हामी नेक्स्ट भिडियोमा योभन्दा अगाडिको नम्बरहरू चाहिँ सल्भ गर्छौँ। ओके, त्यतिन्जेल तपाईँहरूलाई कुनै कन्फ्युजन भयो भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र यसमा पजल जुन राखिदिन्छु त्यो चाहिँ सल्भ गर्नुहोला है त। Okay, thank you, thank you class.